Otish.com. Learn anywhere, anytime.
सबैजनामा नमस्कार। म सन्देश श्रेष्ठ र यो न्याय सेवाको हाम्रो जुन शाखा अधिकृतको तयारी कक्षा छ, यसको तेस्रो पत्रमा हामी आज छलफल गर्न गइरहेका छौँ। र म साथीहरूलाई के निवेदन गर्न चाहन्छु भन्दाखेरि यो हाम्रो क्लासमा सबैजना एडमिसन भइसक्नु भएको छैन। यो सबैजना एडमिसन नभएको हुँदाखेरि यो चाहिँ डेमो क्लास हो। हाम्रो क्लास चाहिँ हामी सन्डेबाट चाहिँ हाम्रो मर्निङमा क्लास हुन्छ र यो डेमो क्लास भएको हुँदाखेरि यो 2-3 दिन चाहिँ हामी 1 घन्टाको क्लास लिन्छौँ र मैले एउटा आफ्नो हिसाबबाट टपिकहरू छानेर त्यसमा हामी छलफल गर्नेछौँ। तर जब हाम्रो रेगुलर क्लास स्टार्ट हुन्छ त्योपछि हामी सिलेबस वाइज सिरियल हामी जान्छौँ। र यही क्रममा मैले साथीहरूलाई के निवेदन गर्न चाहन्छु भन्दाखेरि यो आज हामी चाहिँ यो थुनछेक सम्बन्धी प्रक्रिया जुन चाहिँ तेस्रो पत्रको ग खण्डमा यो रहेको छ, सरकारी वकिल सम्बन्धी खण्डमा यो रहेको छ र त्यसमा हामी छलफल गर्नेछौँ। र मैले अघि पनि भने एउटा डेमो क्लास भएको हुँदाखेरि हामी यसमा चाहिँ 1 घन्टासम्म हामी क्लास लिन्छौँ र पछि हाम्रो क्लासमा चाहिँ यसमा डिटेलमा यसको इक्जामिनेसनको मोडलमा क्वेसन एन्सर पनि सल्भ गर्ने किसिमबाट तपाईँहरूका जिज्ञासाहरूलाई एड्रेस गर्ने किसिमबाट हामी त्यसमा जान्छौँ भने आज चाहिँ म यो थुनछेक सम्बन्धी प्रक्रियाको एउटा सामान्य जानकारी साथीहरूसँग आफ्नो परिचय होस् भन्ने हिसाबबाट म यो सुरु गर्न गइरहेको छु। र यो थुनछेक सम्बन्धी कुरा गर्दाखेरि हामीहरू सबैले यो सुनिराखेको टर्म हो थुनछेक। जस्तो अदालतमा कुनै अभियोग पत्र दर्ता भएपछि कुनै व्यक्तिलाई तपाईँको अभियोग लगाएर प्रतिवादी बनाएर अदालतमा लगिएपछि त्यो मुद्दाको अन्तिम टुङ्गो नलाग्दासम्म उसलाई थुनामा राख्ने हो कि उसलाई धरौटी माग गर्ने हो कि अथवा उसलाई साधारण तारिखमा छोड्ने हो, यो सम्बन्धमा जुन बहस हुन्छ, जुन आदेश हुन्छ, त्यो आदेशलाई थुनछेक आदेश भनेर भनिन्छ। जस्तो के हो त भनेर भन्दाखेरि कुनै एउटा आपराधिक घटना घट्यो, आपराधिक घटना घटेपछि प्रहरीले अनुसन्धान गर्यो, प्रहरीले अनुसन्धान गरेपछि अनि त्यो अनुसन्धान प्रतिवेदन सरकारी वकिलकोमा बुझाउँछ। सरकारी वकिलले अनि के त भन्दाखेरि कुन मुद्दा लगाउने हो, कुन अपराध को दफा, कुन दफा लगाउने हो, को को व्यक्तिलाई प्रतिवादी बनाउने हो, त्यो सबै निर्णय गरेर कसलाई मुद्दा चलाउने हो कसलाई चलाउने होइन, ती सबै निर्णय गरेर उसले अभियोग पत्र तयार पार्छ। र त्यो अभियोग पत्र जब अदालतमा दर्ता हुन्छ, त्यो दर्ता भएपछि अब के हुन्छ भन्दाखेरि मुद्दाको त धेरै टाइम लाग्छ मुद्दा अन्तिम हुन, ती प्रतिवादीहरू के अरे निर्दोष हुन् कि दोषी हुन् यसको अन्तिम ठहर हुन टाइम लाग्छ। त्यो बेलासम्म ती प्रतिवादीहरूलाई थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्ने हो कि धरौटी माग्ने हो कि अथवा साधारण तारिखमा छोड्ने हो, त्यो सम्बन्धी अदालतले आदेश गर्छ। यसलाई थुनछेक आदेश भनेर भनिन्छ। जस्तो क्वेसन सोध्यो, थुनछेक आदेश भनेको के हो भनेर भन्यो भने अदालतमा अथवा कुनै न्यायिक निकायमा अभियोग लागेको व्यक्तिलाई मुद्दाको पूर्वपक्ष गर्ने क्रममा थुनामा राख्ने, धरौटमा राख्ने अथवा जमानतमा राख्ने अथवा तारिखमा राख्ने सो सम्बन्धमा अदालतले गर्ने आदेशलाई थुनछेक आदेश भनेर भनिन्छ। थुनछेक आदेश के हुन्छ त भन्दा जहिलेसुकै जब अदालतमा अभियोग पत्र दायर हुन्छ त्यो पछिको फर्स्ट त्यहाँ अब अदालतमा अभियोग पत्र दायर भएपछि जस्तो पक्राउ परेका प्रतिवादीहरू छन् भने उसलाई अदालतमा लगिन्छ अनि उसको अदालतको बयान हुन्छ। अनि त्यहाँ के त भन्दाखेरि सरकारी पक्षका वकिलले अनि अथवा प्रतिवादी पक्षका वकिलहरूले त्यहाँ बहस गर्छन्, उसलाई तारिखमा छोड्दा हुन्छ कि धरौटी माग्दा हुन्छ कि अथवा थुनामै पठाउनु पर्छ भनेर। र त्यो बहस सुनेपछि जुन अदालतले आदेश गर्छ यसलाई थुनछेक आदेश भनेर भनिन्छ। र यो के त भन्दाखेरि यो मुद्दाको अन्तिम किनारा नलाग्दासम्म प्रतिवादीलाई के गर्ने भनेर अदालतले यसमा बोल्छ। र यसमा मुख्य रूपमा तीनवटा कुरा हुन्छन्। एउटा थुनामा राख्न पठाउने, जस्तो मुद्दा कसैलाई मानौ ज्यान मुद्दा पर्यो, अदालतमा उसलाई मुलुकी अपराध संहिताको दफा 177(1) को कसुरमा 177(2) बमोजिमको सजाय होस् भनेर अभियोग गयो। अब अदालतले अन्तिम हियरिङ नगर्दासम्म उसलाई थुनामा पठाउने एउटा विकल्प हुन सक्छ। अर्को विकल्प के हुन सक्छ भन्दाखेरि उसँग सर्टेन धरौटी माग्ने, सर्टेन यति रुपियाँ धरौटी राख्यो भने ऊ बाहिर बसेर पनि मुद्दाको हियरिङ गर्न पाउने, मुद्दाको पूर्वपक्ष गर्न पाउने, मुद्दा लड्न पाउने भनेर अर्को अप्सन के हुन्छ त भन्दा धरौटी अथवा जमानत माग्ने। र तेस्रो विकल्प हुन्छ साधारण तारिखमा छोड्ने। साधारण तारिखमा छोड्ने भनेको चाहिँ अदालतमा समय समयमा अदालतले बोलाएको समयमा उपस्थित हुने, त्यहाँ हाजिर हुने। यसरी के त भन्दाखेरि थुन्सेकको आदेश भनेको कुनै कसुरको अभियोग लागेको व्यक्तिलाई जब अदालतमा पेश गरिन्छ, त्यो अदालत मात्र होइन अरू न्यायिक निकाय पनि हुन सक्छ, न्यायाधिकरण हुन सक्छ अथवा तपाईँको सिडिओ कार्यालय अनि अर्धन्यायिक निकायहरू पनि हुन सक्छन्। त्यो न्यायिक निकाय, मुद्दा हेर्ने निकायले त्यो आरोपित व्यक्तिलाई थुनामा राख्ने, धरौटी जमानतमा राख्ने अथवा तारिखमा राख्ने के हो र मुद्दाको अन्तिम किनारा नहुँदासम्म केमा राख्ने हो भनेर जुन आदेश गर्छ त्यसलाई थुन्सेक आदेश भनेर भनिन्छ। सामान्यतया मुद्दा हेर्ने निकायले तीन प्रकारको आदेश गर्छ। एउटा थुनामा राख्न पनि पठाउन सक्छ पहिलो विकल्प, दोस्रो धरौटी अथवा जमानतमा पनि उसलाई छोड्न सक्छ, तेस्रो साधारण तारिखमा पनि उसलाई छोड्न सक्छ। यसरी थुन्सेकको आदेशको बारेमा मैले तपाईँहरूलाई भने। र थुन्सेकको केही सिद्धान्तहरू हुन्छन्, जस्तो के त भनेर भन्दाखेरि अदालतले थुन्सेकको आदेश गर्दाखेरि तपाईँहरूले मिडियामा सुन्नु भएको छ, अहिले भनौँ न मिडियामा हामीले सुनिराखेका हुन्छौँ विभिन्न कस्तो भन्दाखेरि यो थुन्सेक के अरे थुन्सेक को बहस चलिरहेको छ भनेर। अब त्यो थुन्सेकको बहसमा के हुन्छ त भन्दाखेरि मुद्दाको टुङ्गो नलाग्दासम्म अदालतले एउटा निर्णय गर्छ। अदालतले तारिखमा छोड्नु भन्यो भने त्यो मान्छे तारिखमा बस्छ अनि मुद्दा लड्छ। अदालतले यति 5 लाख धरौटीमा छोड्नु भन्यो भने 5 लाख उसले धरौटी बुझाउँछ अनि ऊ मुद्दा लड्छ, अथवा थुनामै पठाइदियो भने के हुन्छ त भन्दाखेरि यसरी थुन्सेकको आदेश हुन्छ। र यसरी थुन्सेकका केही सिद्धान्तहरू हुन्छन्। पहिलो सिद्धान्त के हो त भन्दा विभिन्न सिद्धान्तहरू छन्, मैले केहीलाई यहाँ उल्लेख गरेको छु। दोषी ठहर नभएसम्म निर्दोष मानी पूर्वपक्ष गर्नुपर्ने। यो के हो त भन्दाखेरि अदालतले जब थुन्सेकको आदेश गर्छ, अभियोग लगाइएको व्यक्ति चाहिँ निर्दोष हो, जबसम्म ऊ दोषी ठहर हुँदैन। ऊ हामीले एउटा त्यो प्रिजम्पसन अफ इनोसेन्स, निर्दोषिताको अनुमान गर्ने सिद्धान्त जुन छ त्यही अनुसार यो पहिला नै यसलाई अभियोग लाग्यो, यो त अपराधी हो भन्ने किसिमबाट होइन कि ऊ निर्दोष मानेर त्यो मुद्दा हेर्ने निकाय अथवा अदालतले मुद्दाको पूर्वपक्ष गर्नुपर्छ, पहिलो सिद्धान्त। दोस्रो सिद्धान्त के हो त भन्दा धरौटी योग्य अपराधमा धरौटी पक्षको अधिकार हुने। अब धरौटी योग्य अपराध भनेको के हो म एकछिनमा आउँछु। पहिलो प्राथमिकता के त भन्दाखेरि धरौटी माग्नेमा हुनुपर्छ, थुनामा पठाउनेमा भन्दा पनि धरौटी माग्यो भने के हुन्छ त भन्दा व्यक्तिको स्वतन्त्रताको हरण हुँदैन, व्यक्ति भोलि निर्दोष देखियो भने पनि ऊ अनावश्यक रूपमा थुनामा बस्नु पर्दैन। त्यसकारण यदि त्यो अपराध धरौटी योग्य अपराध हो भने त्यो पक्षको अधिकार हो। त्यो के त भन्दाखेरि अदालतले उसलाई धरौटी नै माग्नुपर्छ। अहिले हाम्रो यो मुलुकी फौजदारी कार्यविधि संहितामा कस्तो अपराधमा धरौटीमा माग्ने, कस्तोमा थुनामा पठाउने भनेर सूची बनाएको छ, म त्यसमा अहिले आउँछु। म जस्ट एउटा सैद्धान्तिक रूपमा के कुरा गर्छु भन्दाखेरि यदि धरौटी योग्य अपराध छ भने त्यसमा धरौटीमा बस्न पाउनु पक्षको अधिकार हो। अर्को थुन्सेकको आदेशको सन्दर्भमा अर्को सिद्धान्त के हो भन्दाखेरि जमानतलाई नियम र जमानत इन्कार र थुनामा राख्ने कार्यलाई अपवादको रूपमा लिइन्छ। थुनामा पठाउनु भनेको चाहिँ एकदमै लास्ट अप्सनको रूपमा लिनुपर्छ। सकेसम्म मुद्दामा तत्काल प्राप्त प्रमाणबाट ऊ निर्दोष देखिन्छ अथवा दोषी देखिँदैन भने उसलाई धरौटी अथवा जमानत के हो त भन्दाखेरि बेल is general, but थुनामा पठाउने कुरा चाहिँ एक्सेप्सन हो, कस्टडी त्योमा पठाउने कुरा चाहिँ थुनामा पठाउने कुरा एक्सेप्सन हो भनेर अहिले मानिन्छ। अर्को सिद्धान्त के हो त भन्दाखेरि धरौटी स्वीकार र इन्कार गर्दा आधार र कारण खोल्नुपर्छ। अदालतले मानव कुनै प्रतिवादीसँग धरौटी मागेन थुनामै पठायो भने उसले आधार कारण खोल्नुपर्छ। यो कारणले तत्काल प्राप्त यी प्रमाणको आधारमा यो प्रतिवादी निर्दोष भन्न सकिने अवस्था नरहेको हुँदा भनेर अदालतले आधार र कारण खोल्नुपर्छ। त्यस्तै गरेर वस्तुनिष्ठ आधारमा धरौटी माग्नुपर्छ। अदालतले मानव धरौटी माग्यो, 5 करोड मागिदियो, त्यो भएन भनौँ, त्यो के त भन्दाखेरि त्यो अब्जेक्टिभ ग्राउन्डमा धरौटी माग्नुपर्छ। अदालतले धरौटी माग्ने कुरा अदालतलाई मन लाग्यो, न्यायाधीशलाई मन लाग्यो, त्यस कारणले मलाई यति भनेर हुँदैन, त्यसको एउटा वस्तुगत आधार हुनुपर्छ। त्यसै गरेर पक्षको धरौटी तिर्न सक्ने क्षमतालाई पनि विचार गर्नुपर्छ। जस्तो के त भन्दाखेरि पक्षको त्यति क्षमतै छैन, ऊ चाहिने भन्दा चर्को धरौटी माग्यो भने पनि त्यो के हुन्छ त भन्दाखेरि त्यो भनेको चाहिँ एउटा उसको ह्युमन राइट्सको अगेन्स्टमा हुन्छ, उसको लिबर्टी कटेल हुन्छ, किनकि उसले तिर्न सक्दैन। एउटै त्यही कारणले गर्दाखेरि प्रतिवादीको हैसियत के हो, क्षमता के हो, त्यो कुरालाई पनि विचार। मैले अहिलेसम्म तपाईँहरूलाई आज यो थुन्चेकको सम्बन्धी प्रक्रियाको सम्बन्धमा मैले छलफल गरिरहेको छु। थुन्चेकको आदेश भनेको के हो, मैले त्यसमा निवेदन गरेँ। थुन्चेकको आदेश र थुन्चेकका सिद्धान्तहरू के हुन् त? जस्तो तपाईँ परीक्षामा सोध्यो भने थुन्चेकको आदेश भनेको के हो, यसका सिद्धान्तहरू के के हुन् भन्यो भने यी कुराहरू लेख्नुपर्ने हुन्छ। र यति निवेदन गरेपछि यो थुन्चेक सम्बन्धमा हेर्दाखेरि यो पुरातन अवधारणा, एउटा परम्परागत अवधारणा चाहिँ के थियो भन्दाखेरि पहिला थुन अनि सुन भन्ने सिद्धान्तमा आधारित थियो। के त भन्दाखेरि कोही शङ्कित व्यक्ति छ भने उसलाई पहिला थुन्नुपर्छ अनि मात्र उसको कुरा सुन्नुपर्छ भन्ने एउटा मान्यता रहेको थियो। किन भन्दाखेरि पहिला चाहिँ जस्तो अपराधीप्रति, समाजमा रहेको अपराधीप्रति राज्यले कठोर धारणा लिनुपर्छ, उसलाई कठोर दण्ड दिनुपर्छ भन्ने मान्यता थियो। त्यसकारण यो थुन्चेक सम्बन्धी पुरातन अवधारणा हेऱ्यो भने चाहिँ पहिला थुन्ने अनि सुन्ने भन्ने थियो। तर अहिले आएर के त भनेर भन्दाखेरि अहिले अलिकति धारणा परिवर्तन हुँदै गएको छ, अवधारणाहरू परिवर्तन हुँदै गएको छ। र अहिले के त भन्दाखेरि मैले माथि पनि भने धरौटी जमानत भन्ने कुरा चाहिँ सामान्य हो, त्यो सामान्य नियम हो। थुनामा पठाउने कुरा चाहिँ अपवाद हो। सकेसम्म धरौटी योग्य अपराधमा धरौटी पक्षको अधिकार हुन्छ, धरौटी वस्तुनिष्ठ माग्नुपर्छ र धरौटी यदि इन्कार गर्ने हो भने पनि आधार कारण खुलाउनुपर्छ। भनेको मतलब के हो भन्दाखेरि थुन्चेक सम्बन्धी मानव परिवर्तित अवधारणा भनेको पहिला चाहिँ सुनेर सुन्नुपर्छ भन्ने थियो भने अहिले चाहिँ तारिखमा धरौटीलाई चाहिँ बढी प्रमोट गर्नुपर्छ भन्ने रहेको छ। र अब मैले अघि भने थुन्चेकको आदेशका यी तीनवटा विकल्पहरू हुन्छन्। पहिलो थुनामा पठाउने, दोस्रो के अरे धरौटी अथवा जमानतमा छोड्ने र तेस्रो साधारण तारिख। अब यो थुनामा पठाउने भनेको चाहिँ के हो त थुन्चेक आदेशमा भनेर भन्दाखेरि थुनामा पठाउने भनेको चाहिँ मुद्दाको अन्तिम टुङ्गो नलाग्दासम्म, मुद्दाको अन्तिम किनारा नलाग्दासम्म प्रतिवादीलाई कारागार चलान गर्ने भनेको त्यो भनेको। जस्तो के त भनेर भन्दाखेरि मुद्दाको अन्तिम किनारा नलाग्दासम्म प्रतिवादीलाई कारागारमा राखिन्छ। जस्तो मानौ जिल्ला अदालतमा अभियोग पत्र दायर भयो, अभियोग पत्र दर्ता भएपछि जिल्लाले थुनामा पठाउने आदेश गर्यो भने के गरिन्छ त भन्दा त्यो प्रतिवादीलाई कारागार चलान गरिन्छ र मुद्दाको अन्तिम टुङ्गो नलाग्दासम्म ऊ कारागारभित्र बस्नुपर्ने हुन्छ। त्यो भनेको थुनामा राख्ने कार्य हो। किन थुनामा राखिन्छ त भनेर भन्दाखेरि पीडितलाई राहत प्रदान गर्न। जस्तो यसका विभिन्न कारणहरू छन्। के त भन्दाखेरि थुनामा राख्नुको विभिन्न कारणहरूमध्ये पीडितलाई राहत प्रदान गर्न, ताकि अपराध घट्यो, अपराधबाट जो व्यक्ति पीडित भएको छ उसले राहत प्रदान गर्छ, त्यो अपराधी थुनामा गयो भने भन्ने मान्यताको आधारमा थुनामा राखिन्छ। त्यस्तै गरेर प्रतिवादी फरार हुन नपाओस् भनेर उसलाई फरार हुन नदिनको लागि पनि थुनामा राखिन्छ। त्यस्तै गरेर प्रतिवादीलाई यदि थुनामा राखिएन भने प्रमाण नष्ट गर्न सक्छ, साक्षीहरूलाई उसले प्रभावमा पार्न सक्छ, साक्षीहरूलाई उसले भय त्रास सिर्जना गर्न सक्छ। त्यस्तो अवस्थामा पनि थुनामा राखिन्छ है। थुनामा राख्नुको औचित्य अथवा जस्तो तपाईँहरूलाई प्रश्न सोध्यो थुन्चेको आदेश भनेको के हो, मुद्दामा के अरे थुनामा राख्नुको पछाडिको औचित्य के हो भन्यो भने यी कारणहरूले पीडितलाई राहत प्रदान गर्न, अभियुक्तलाई फरार हुन नदिन, प्रमाण तथा साक्षीहरूको संरक्षण गर्न, अनि अर्को चाहिँ कस्तो भन्दाखेरि अभियुक्तको अनुपस्थितिमा न्यायिक प्रक्रिया अवरुद्ध हुन नदिन। जस्तो मानौ मान्छे धरौटी अथवा तारिकमा छुट्यो, पछि गएर अदालतले ठहर्यायो, अब उसलाई त सजाय दिने बेलामा ऊ त फरार हुन सक्छ, ऊ अनुपस्थित हुन सक्छ। त्यो हुन नदिनको लागि पनि थुनामा पठाउने गरिन्छ। यसरी थुनछेक आदेशमा गरिने विभिन्न विकल्पहरूमध्ये थुनामा राख्ने अथवा थुनामा पठाउने भनेको मुद्दाको अन्तिम किनारा नलाग्दासम्म, मुद्दाको अन्तिम टुङ्गो नलाग्दासम्म प्रतिवादीलाई कारागारमा पठाउने, कारागारमा राख्ने कार्य हो। यो किन गरिन्छ त भन्दाखेरि पीडितलाई राहत प्रदान गर्न, अभियुक्तलाई फरार हुन नदिन, प्रमाण तथा साक्षीहरूको संरक्षण गर्न, अभियुक्तको अनुपस्थितिमा न्यायिक प्रक्रियालाई अवरुद्ध हुन नदिनको लागि थुनामा राख्ने काम गरिन्छ। अब मैले अघि पनि भने यो पहिला चाहिँ के थियो भन्दाखेरि पहिला थुन अनि सुनको सिद्धान्तमा रहेको थियो भने अहिले चाहिँ के त भन्दाखेरि अहिले व्यक्तिको मानव अधिकारप्रति, व्यक्तिको एउटा स्वतन्त्रताको अधिकारप्रति चाहिँ संवेदनशील हुनुपर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो थुन्ने कुरालाई अन्तिम विकल्पको रूपमा राख्नुपर्छ, एउटा अपवादको रूपमा राख्नुपर्छ भन्ने मान्यताको विकास भएको छ। यो भयो थुनामा पठाउने। मैले अघि भने अर्को अप्सन हुन्छ धरौट वा जमानत माग्ने। अब यो धरौट वा जमानत भनेको चाहिँ के हो त भनेर भन्दाखेरि त्यो धरौटी वा जमानत अदालतले माग्यो भने के हुन्छ त भनेर भन्दाखेरि कुनै व्यक्ति वा सम्पत्तिलाई ग्यारेन्टीको रूपमा राखिन्छ। जस्तो सुरक्षणको रूपमा निश्चित सम्पत्ति अथवा निश्चित अमाउन्टलाई के त भन्दा निश्चित रकमलाई सुरक्षणको रूपमा राखिन्छ। त्यो के हो त त्यो भनेको भनेर भन्दाखेरि जस्तो मानौ अदालतले के त भनेर भन्दाखेरि धरौटी माग्यो भनेको के हो भन्दाखेरि मानौ अदालतले 10 लाख रुपियाँ धरौटी माग्यो भन्यो, त्यो भनेको के हो त भन्दाखेरि 10 लाख रुपियाँ उसले भोलि म अदालतले बोलाएको बखत, अदालतले खोजेको बखत म उपस्थित हुन्छु भनेर उसले ग्यारेन्टीको रूपमा राख्छ, त्यसलाई धरौटी अथवा जमानत भनेर भनिन्छ। है के त भनेर भन्दाखेरि प्रतिवादीले आफ्नो उपस्थितिको सुनिश्चितताको लागि निश्चित रकम वा सो बराबरको सम्पत्ति, जस्तो मानौ 10 लाख माग्यो, नगद नभएर उसले त्यो बराबरको ब्याङ्क ग्यारेन्टी माग्यो अथवा जग्गा जेठा जमानी राख्यो, त्यो के हो त? त्यो जमानत भनेर भनिन्छ। त्यो चाहिँ के हो त भन्दा धरौट वा जमानत भनेर भनिन्छ। धरौट वा जमानत भनेको के हो भनेर सोध्यो भने के भन्नु पर्यो भन्दाखेरि अदालतले खोजेको बखत, अदालतले चाहेको बखत उपस्थित हुनको लागि अथवा हाजिर हुनको लागि सुरक्षण बापत निश्चित रकम वा सो बराबरको सम्पत्ति राखिन्छ भने त्यसलाई धरौट वा जमानत भनेर भनिन्छ। यसलाई इङ्ग्लिसमा बेल भनेर भनिन्छ, सेक्युरिटी फर प्रिजनर्स एपियरेन्स भनेको भोलि ऊ उपस्थित हुन्छ भन्ने कुरा सुनिश्चित कसरी गर्ने त भन्दा उसले त्यो पैसा राखेको छ, उसले त्यहाँ ब्याङ्क ग्यारेन्टी राखेको छ, उसले त्यहाँ सम्पत्ति राखेको छ, त्यो बराबरको जेठा जमानी राखेको छ, त्यसलाई धरौट वा जमानत मैले भने थुनामा पठाउन सक्छ। दोस्रो विकल्पको रूपमा धरौटी अथवा जमानतमा पनि छोड्न सक्छ। अब यो के त भन्दाखेरि यो विश्वव्यापी अभ्यास हेर्दाखेरि चाहिँ कसुरलाई चाहिँ धरौट योग्य र धरौट अयोग्य भनेर वर्गीकरण गरिएको हुन्छ, बेलेबल एन्ड नन बेलेबल। र के त भनेर भन्दाखेरि बेल लिने कुरा चाहिँ रुल हो, थुनामा पठाउने कार्य चाहिँ एक्सेप्सन हो भन्ने मान्यता चाहिँ अहिले विकास हुँदै गएको छ। अब यो धरौटी वा जमानत किन मागिन्छ त भनेर भन्दाखेरि प्रतिवादीको उपस्थितिलाई सुनिश्चित गर्न। अब थुनामा चाहिँ भित्रै राखेर सुनिश्चित गरिन्थ्यो भने धरौट वा जमानतमा चाहिँ के हुन्छ त भन्दाखेरि उसले यति अमाउन्टमा धरौटी राखेको छ भनेपछि ऊ कहीँ जाँदैन, ऊ आउँछ, ऊ अदालतले खोजेको बखत हाजिर हुन्छ, अदालतले बोलाउँदाखेरि ऊ उपस्थित हुन्छ। त्यो कुरालाई सुनिश्चित गर्नको लागि धरौटी राख्न मागिन्छ। अर्को प्रतिवादीलाई निश्चित कानुनी प्रक्रियाले बाँधिएको छ भन्ने सुनिश्चित गर्ने। जस्तो के त भन्दाखेरि मानौ ए भन्ने व्यक्तिलाई मुद्दा पर्यो, धरौटी राखेर ऊ निस्क्यो भने पनि उसको के हुन्छ भन्दा म एउटा निश्चित कानुनी प्रक्रियाले बाँधिएको छु, म चाहिँ के त भन्दाखेरि एउटा कानुनकै एउटा त्यो प्रक्रियाभित्र छु भन्ने कुरा उसले महसुस गर्छ। त्यस्तै गरेर अस्थायी रूपमा अभियुक्तलाई थुनामुक्त गर्नु के हुन्छ त भनेर भन्दाखेरि धरौटी कस्तो अवस्थामा मागिन्छ भन्दा भोलि अदालतमा मानौ मुद्दा ठहर्न पनि सक्छ, नठहर्न, तत्काल प्राप्त प्रमाणबाट ऊ दोषी जस्तो पनि देखिन्छ, निर्दोष जस्तो पनि देखिन्छ। एकदमै त्यस्तो अवस्थामा अथवा भोलि मानौ मुद्दा टुङ्गिन एक वर्ष लाग्छ, मुद्दामा ऊ ठहरायो, ऊ मुद्दामा हार्यो, महिना मात्रै कैद हुन्छ, त्यस्तो कन्डिसनहरू पर्यो भने धरौटी माग्ने गरिन्छ।
जस्तो मैले उदाहरण दिएको, कुनै मुद्दा कसैलाई अभियोग लाग्यो, मानव उसलाई त्यो भोलि ठहर्यो, उसले मुद्दा हार्यो भने पनि उसलाई 3 महिना कैद हुन्छ। तर मुद्दा टुङ्गिनै 1 वर्ष लाग्छ भने त्यो बेलासम्म त मान्छेलाई त थुनामा राख्ने कुरा भएन। त्यस कारणले पनि धरौटी माग्ने गरिन्छ। त्यो के त भन्दा अस्थायी रूपमा अभियुक्तलाई थुनामुक्त गर्न। भोलि कानुन बमोजिम हुने कुरा छँदैछ, कानुन बमोजिम अदालतले उसलाई दोषी ठहरायो भने सजाय भोग्ने कुरा छँदैछ, तर के त भन्दाखेरि त्यो छँदैछ, तर के त भनेर भन्दाखेरि त्यो कुरालाई चाहिँ के त भन्दाखेरि अस्थायी रूपमा अहिले चाहिँ उसलाई थुनामा नराख्नको लागि धरौटी अथवा जमानत मागिन्छ। अर्को मानव अधिकार र फौजदारी न्यायको संरक्षण भनेको मतलब भोलि मानव थुनियो थुनियो पछि निर्दोष साबित भयो भने उसको स्वतन्त्रताको कुरा, उसको मानव अधिकारको कुरा त्यो त उल्लङ्घन हुन्छ। त्यो हुन नदिनको लागि पनि के त भन्दाखेरि धरौटी अथवा जमानत मागिन्छ। निर्दोषिता प्रमाणित गर्न अवसर दिन, जस्तो के त भनेर भन्दाखेरि म निर्दोष छु भन्ने कुरा म बाहिर बसेर मुद्दा लड्न पाउने, म निर्दोष छु भन्ने कुरा मैले साबित गर्न पाउने त्यो अवसर दिनको लागि पनि के गरिन्छ त भनेर भन्दाखेरि व्यक्तिलाई धरौटी अथवा जमानतमा राखिन्छ। अर्को निर्दोष देखिने सम्भावना रहेको अवस्थामा जस्तो अभियोग पत्र पेश भएपछि प्रतिवादीको बयान लियो, सर हेर्दाखेरि ऊ चाहिँ अब दोषी देखिने अवस्था छैन, निर्दोष देखिने अवस्था छ भने अदालतले के गर्छ त भन्दाखेरि थुनामा राख्नुको सट्टा धरौटी वा जमानतमा छोड्ने काम गर्छ। यसरी के त भन्दाखेरि पहिलो विकल्प थुनामा पठाउने, दोस्रो विकल्प धरौटी वा जमानत माग्ने। धरौटी वा जमानत माग्नु भनेको के हो त भन्दाखेरि प्रतिवादी अदालतमा उपस्थित हुन्छ, अदालतले बोलाएको बखत उपस्थित हुन्छ भन्ने कुराको सुरक्षणको लागि निश्चित रकम अथवा त्यो बराबरको सम्पत्ति सुरक्षण बापत राख्ने प्रक्रियालाई धरौटी वा जमानत राख्ने भनेर भनिन्छ। अहिले के त भन्दाखेरि विभिन्न देशहरूको अभ्यास हेर्दाखेरि कसुरलाई बेलेबल र नन बेलेबल भनेर वर्गीकरण गरिएको हुन्छ। र के हो त भन्दाखेरि बेललाई चाहिँ जनरल रुल र थुनामा राख्ने कार्यलाई चाहिँ एक्सेप्सनको रूपमा लिइन्छ। अब यो पछि मैले तेस्रो भन्छु तारेख। तारेख भनेको चाहिँ के हो भनेर भन्दाखेरि तोकिएको मितिमा उपस्थित हुने भनेर गरिने प्रतिबद्धता हो। शाब्दिक रूपमा तारेख भनेको के हो भनेर सोध्यो भने शाब्दिक अर्थ चाहिँ के हो भन्दाखेरि तोकिएको समयमा तोकिएको मितिमा उपस्थित हुने भनेर गरिने प्रतिबद्धता हो। जस्तो कोही व्यक्तिले मैले अदालतको तारिख लिएको छु भन्यो भने के हो त भन्दा अदालतले तोकिएको मितिमा ऊ जाने गर्दछ, जानुपर्छ भन्ने कुरा हो। जस्तो के हुन्छ भन्दाखेरि मुद्दा अभियोग पत्र दायर भयो, एकदमै सम्भावना कम छ, अब प्रमाण पुग्ने सम्भावना एकदमै कम छ अथवा मुद्दा एकदमै कम गम्भीर छ भने प्रतिवादीसँग के त भन्दा थुनामा पनि पठाइँदैन, धरोड जमानत पनि मागिँदैन, उसलाई तारेखमा छोडिन्छ। यो भनेको चाहिँ कस्तो भन्दाखेरि कसुर प्रमाणित हुने सम्भावना एकदमै कम भएको अथवा कम गम्भीर खालको वारदातमा कसुरमा प्रतिवादीलाई के त भन्दाखेरि तारेखमा छोडिन्छ। तारेखमा छोड्नु भनेको के हो भन्दा अदालतले तोकिएको मितिमा उपस्थित हुने भनेर जुन प्रतिबद्धता गरिन्छ त्यसलाई तारेख भनेर भनिन्छ। त्यसकारण म फेरि पनि दोहोऱ्याएर भन्छु, थुनछेकको आदेशबाट तीनवटा विकल्पहरू हुन्छन्। एउटा थुनामा पठाउन सकिन्छ, एउटा धरौटी वा जमानत माग्न सकिन्छ, अर्को तारिखमा राख्न सकिन्छ। यो कुन अवस्थासम्म थुनछेकको आदेश किन गरिन्छ भन्दाखेरि मुद्दाको अन्तिम किनारा नलाग्दासम्म प्रतिवादी थुनामा बस्नुपर्ने हो कि धरौटी वा जमानतमा बस्नुपर्ने हो कि अथवा तारेखमा बस्नुपर्ने हो भनेर अदालतले जुन आदेश गर्छ त्यसलाई थुनछेक आदेश भनेर भनिन्छ। र यसमा एउटा कुरा तपाईँहरूले के बुझिराख्नुहोस् भन्दाखेरि सामान्यतया अभियोग पत्र साथसाथै प्रतिवादीलाई अदालतमा पेश गरिन्छ। सामान्य प्रोसेस के हो तपाईँहरूलाई अब कतिको जानकारी छ? प्रोसेस के हो भन्दाखेरि अभियोग पत्र दर्ता गर्दाखेरि जो जो प्रतिवादीहरू छन् तिनलाई अभियोग पत्रसँगै अदालतमा पेश गरिन्छ। र अदालतमा पेश गरेपछि अनि के हुन्छ त भन्दाखेरि अदालतमा बयान हुन्छ पहिला उसको। र पहिला एउटा बयान चाहिँ अनुसन्धानको क्रममा अनुसन्धान अधिकृत र सरकारी वकिल समक्ष हुन्छ।
अर्को बयान कहाँ हुन्छ? अदालतमा हुन्छ। जब अभियोग पत्र दर्ता हुन्छ उसको बयान लिइन्छ र त्यो बयान सकिएपछि अनि थुनछेकको बहस हुन्छ र त्यो बहसको आधारमा अदालतले थुनछेकको आदेश गर्छ। अर्को कुरा कहिलेकाहीँ के हुन्छ भन्दाखेरि प्रतिवादीहरू फरार भएका हुन सक्छन्। जस्तो अभियोग पत्र चाहिँ गयो, मान्छे चाहिँ फरार छ। अब त्यो मान्छे चाहिँ के हुन्छ भन्दा पछि अदालतमा उपस्थित भएर बयान गरेपछि उसको थुनछेक हुन्छ। यदि फरार छैन, पक्राउ परेको प्रतिवादी छ भने अभियोग पत्र सँगसँगै अदालतमा पेश हुन्छ। होइन, यदि प्रतिवादीहरू फरार छन् भने अभियोग पत्र सँगसँगै के त भन्दाखेरि प्रतिवादी पेश हुँदैन, ऊ पछि आफ्नो हिसाब भएर अनि बयान गरेर उसको हकमा पनि थुनछेकको आदेश हुन्छ। अब हाम्रो नेपालको सन्दर्भमा हेर्दाखेरि मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 15 मा हिरासतमा रहेको व्यक्तिलाई अनुसन्धान अधिकारीले अनुसन्धानको सिलसिलामा थुनामा रहेको व्यक्तिलाई अनुसन्धान अधिकारी थुनामा राखिरहन आवश्यक उपयुक्त नदेखेमा सरकारी वकिलको सहमति लिई वा तत्काल त्यस्तो सहमति लिन नसकिने अवस्था नभएमा चाहिँ के त भन्दा कारणसहितको पर्चा खडा गरेर उसको हाजिर जमानीमा छोड्न सक्छ भनेर भनेको छ। अघि एकजना साथीले मलाई एउटा क्वेसन लेख्नु भएको थियो, यो जमानत र जमानी भनेको के हो भनेर, फरक के छ भनेर। जमानत भनेको चाहिँ निश्चित रकम अथवा त्यो बराबरको सम्पत्ति सुरक्षण बापत राख्ने। जमानी भनेको चाहिँ कोही मान्छे ग्यारेन्टी उसलाई उपस्थित गराउने जिम्मा मेरो भयो, मानव म जमानी बस्छु भनेको के हो भन्दा उसलाई ऊ भोलि मानव तपाईँले खोजेको बखत उसलाई ल्याउने जिम्मा मेरो भयो, यदि ल्याइन भने मलाई सजाय हुन कानुन बमोजिम म भोग्न तयार छु त्यो चाहिँ जमानी हो। जमानतमा चाहिँ सुरक्षण बापत निश्चित रकम सम्पत्ति राखिन्छ, जमानीमा चाहिँ के त भन्दा कोही व्यक्ति ग्यारेन्टी बस्छ। अब यो कानुनी व्यवस्थाको कुरा गर्दाखेरि मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 67 देखि 80 सम्म यो व्यवस्थाहरू रहेका छन्। हामी यसमा आउँछौँ। अब 81 देखि 88 सम्म तारिक सम्बन्धी व्यवस्था छ। अब यो विशेष अदालत ऐन लगायतमा पनि यो सम्बन्धी व्यवस्थाहरू रहेको छ। अब म अहिले अलिकति अब यो थुनामा राखी पूर्वपक्ष गर्ने सम्बन्धमा हाम्रो कानुनमा के व्यवस्था रहेको छ भनेर म त्यसमा छलफल गर्न चाहन्छु। यो के त भन्दाखेरि मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 67 मा थुनामा कस्तो मुद्दामा चाहिँ थुनामा राखेर पूर्वपक्ष गर्ने भन्ने सम्बन्धमा व्यवस्था गरिएको छ। के त भनेर भन्दाखेरि यो एकदमै महत्त्वपूर्ण छ, तपाईँले ध्यान दिएर सुन्नुहोला। आज हामीले यो कस्तो भन्दाखेरि मैले ऱ्यान्डमली यो टपिक सेलेक्ट गरेको छु, भोलि हाम्रो क्लासहरू जाँदाखेरि पनि फेरि हामी यसमा छलफल गर्छौँ। तर म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि यो एकदमै इम्पोर्टेन्ट छ। किन इम्पोर्टेन्ट छ भन्दाखेरि यो थुनामा यो दफा 67 भनेको चाहिँ कस्तो मुद्दामा चाहिँ थुनामा राखेर पूर्वपक्ष गर्ने, कस्तो मुद्दामा चाहिँ थुनामा पठाउने भनेर भन्दाखेरि त्यो व्यवस्था दफा 67 ले गरेको छ। जस्तो देखाएको कुनै कसुरको अभियोग लागेको व्यक्ति तत्काल प्राप्त प्रमाणबाट कसुरदार देखिने भएमा वा कसुरदार हो भन्ने मनासिब आधार भएमा अदालतले त्यस्तो अभियुक्तलाई पूर्वपक्षको लागि थुनामा राख्न सक्छ भनेर भनेको छ दफा 67 मा। कस्तो मुद्दामा राख्न सकिन्छ त भनेर भन्दाखेरि जन्म कैदको सजाय हुने मुद्दा छ अथवा 3 वर्षभन्दा बढी कैद सजाय हुने मुद्दा छ, कसुर छ र त्यस्तो कसुरमा मानव कसैले उद्योग गरेको छ, दुरुत्साहन गरेको छ, षड्यन्त्र गरेको छ अथवा मतियार भएको छ भने त्यस्ता मुद्दामा यदि तत्काल प्राप्त प्रमाणबाट कसुरदार देखिन्छ भने उसलाई थुनामा पठाउनु। म फेरि दोहोऱ्याएर भन्छु, दुईवटा ग्राउन्ड हो। पहिलो ग्राउन्ड भनेको चाहिँ त्यो अपराध कस्तो हुनु पर्यो भन्दा 3 वर्षभन्दा बढी सजाय हुने अपराध हुनु पर्यो। जन्म कैद हुने भने पनि अब 3 वर्षभन्दा माथिकै भयो, त्यसलाई त्यही रूपमा बुझ्न सकिन्छ। 3 वर्षभन्दा माथि कैद हुने सजाय हुनु पर्यो अथवा त्यस्तो अपराधमा उसले षड्यन्त्र गरेको हुनु पर्यो, उद्योग गरेको हुनु पर्यो, दुरुत्साहन गरेको हुनु पर्यो अथवा मतियार हुनु पर्यो। पहिलो क्राइटेरिया। दोस्रो क्राइटेरिया के त भन्दा तत्काल प्राप्त प्रमाणलाई हेर्दाखेरि, जस्तो अभियोग पत्र साथमा पेश भएका तत्काल प्राप्त प्रमाणबाट ऊ दोषी देखिन्छ भने उसलाई थुनामा पठाउने। दफा 67 को व्यवस्था एकदमै सजिलो छ बुझ्नको लागि। के त भन्दा कस्तो अवस्थामा प्रतिवादीलाई थुनामा पठाउने भन्ने सम्बन्धमा मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 67 मा व्यवस्था छ। यो दफा 67 ले के भन्छ भन्दाखेरि पहिलो 3 वर्षभन्दा बढी कैद हुने कसुर हुनु पर्यो अथवा त्यो कसुरमा ऊ मुख्य कसुरदार पनि हुन सक्ने भयो, अब उद्योग गरेको पनि हुन सक्ने भयो, दुरुत्साहन गरेको पनि हुन सक्ने भयो, षड्यन्त्र गरेको पनि हुन सक्ने भयो अथवा मतियार हुन सक्ने भयो। दोस्रो के त भन्दा तत्काल प्राप्त प्रमाण कसुरदार देखिनु पर्यो। त्यो छ भने प्रतिवादीलाई अदालतले थुनामा पठाउँछ। अब यहाँ तत्काल प्राप्त प्रमाण भन्नाले के बुझिन्छ त भनेर भन्दाखेरि जस्तो जाहेरी दरखास्त, विभिन्न मुचुल्काहरू उठाइएका हुन्छन्, घटनास्थल मुचुल्का हुन्छ, बरामदी मुचुल्का हुन्छ, लास जाँच मुचुल्का हुन्छ, विभिन्न प्रतिवेदनहरू, विभिन्न भौतिक चिजवस्तुहरू, विभिन्न व्यक्तिको भनाइ, अभियुक्तको बयान, साक्षीहरूको भनाइ, यिनलाई चाहिँ तत्काल प्राप्त प्रमाणको रूपमा लिइन्छ। र यो तत्काल प्राप्त प्रमाणबाट प्रतिवादी मानौँ एकछिनलाई अदालतमा एउटा कर्तव्य ज्यान मुद्दा पर्यो, कोही प्रतिवादीलाई लिएर आए, अब थुन्सेक आदेश गर्दाखेरि दफा 67 बमोजिम के त भन्दाखेरि 3 वर्षभन्दा बढी कैद हुने कसुर हो, त्यो कर्तव्य ज्यान हो, त्यो क्राइटेरियामा पर्यो। अर्को अब तत्काल प्राप्त प्रमाण, जाहेरी दरखास्त हेऱ्यो, मुचुल्का हेऱ्यो, विभिन्न परीक्षण प्रतिवेदनहरू हेऱ्यो, बरामद भएका भौतिक चिजहरू हेऱ्यो, विभिन्न व्यक्तिको भनाइ हेऱ्यो, अभियुक्तको बयान हेऱ्यो, साक्षीको भनाइ, यी कुराहरू हेर्दाखेरि ऊ कसुरदार हो जस्तो छ भने अदालतले उसलाई थुनामा पठाउँछ। यो कुरा भयो दफा 67। यो एकदमै महत्त्वपूर्ण छ। जस्तो अब परीक्षामा विभिन्न प्रकारबाट क्वेसन सोध्न सक्छ, जस्तो थुन्सेको आदेश भनेको के हो, कस्तो अवस्थामा मुलुकी फौजदारी कार्यविधि संहिताले कस्तो अवस्थामा कसुरदारलाई थुनामा पठाउने व्यवस्था गरेको छ, दफा 67 को आधारमा चर्चा गर्नुहोस् भन्यो भने यी कुराहरू तपाईँहरूले लेख्नुपर्ने हुन्छ। अर्को के त भनेर भन्दाखेरि अन्य मुद्दामा पनि थुनामा पठाउन सक्छ। अब थुनामा अन्य मुद्दामा, अन्य अवस्थामा पनि थुनामा पठाउन सक्छ। जस्तो मानौ 3 वर्षभन्दा कम कैद हुने हो सजाय हो, तर अदालतमा आएर उसले स्वीकार गरिदियो, मानौ एकछिनलाई कुनै कसुर थियो, 3 वर्षभन्दा माथि हो भने त माथिको क्राइटेरिया लागू भइहाल्यो, तल भयो भने तल 3 वर्षभन्दा कम हुन्छ भने पनि उसले अदालतमा आएर होइन, सरी यो होइन, जस्तो मानौ एकछिनलाई कैद सजाय हुन सक्ने अन्य मुद्दामा आएर अभियोगले उसले स्वीकार्छ भने उसलाई थुनामा पठाउनु पर्यो। 1 वर्ष सोभन्दा बढी कैदको सजाय हुन सक्ने र अभियुक्त नेपालमा स्थायी बसोबास नभएको र निजलाई थुनामा नराखेको खण्डमा निज भाग्ने र पछि पक्राउ नपर्ने सम्भावना रह्यो। जस्तो विदेशी नागरिकको हक, स्वदेशी नागरिक नेपाली नागरिकको हकमा चाहिँ 3 वर्षको ग्राउन्ड हो, विदेशीको हकमा चाहिँ 1 वर्ष। मानौँ कोही व्यक्ति विदेशी नागरिक छ, उसलाई 1 वर्षभन्दा बढी कैद सजाय हुने मुद्दा लाग्यो, उसलाई छोड्यो भने ऊ के त भन्दाखेरि भाग्न सक्छ र पछि पक्राउ पर्न सक्दैन भने, पक्राउ पर्न अप्ठ्यारो पर्छ अथवा पक्राउ पर्ने सम्भावना छैन भने के हुन्छ त भनेर भन्दाखेरि त्यो 3 वर्षभन्दा कमको सजाय हुने कसुर छ भने पनि उसलाई थुनामा पठाउन सकिन्छ। अर्को पक्राउ पुर्जी बमोजिम म्यादभित्र हाजिर नभई अभियुक्त पक्राउ भइआएको र निजले उजुरी साथ अदालतमा उपस्थित हुन नआएको कुनै सन्तोषजनक कारण देखाउन नसके। अब जस्तो मानौ प्रतिवादी फरार थियो, उसको विरुद्ध अभियोग पत्र गयो, अदालतले पक्राउ पुर्जी जारी गर्यो, तर ऊ पक्राउ परेन, आएन भने पनि ऊ आएको बखत उसले सन्तोषजनक कारण दिन सकेन, यो कारणले म अदालतले पक्राउ पुर्जी जारी गर्दा नै आएको आउन सकिनँ भन्न सकेन भने पनि अदालतले थुनामा पठाउन सक्छ। अर्को अभियोग लाग्नुभन्दा 3 वर्ष अघिको अवधिभित्र अन्य कुनै कसुरको अभियोगमा निजले कैद सजाय पाउने छ भने 3 वर्षभित्रमै उसले अर्को पनि कैद सजाय पाएको छ भने अदालतले के त भन्दा थुनामा पठाउन सक्छ। म फेरि पनि दोहोऱ्याएर यो भन्छु, दफा 67 को व्यवस्थामा हामी छलफल गरिरहेका छौँ। दफा 67 कस्तो अवस्थामा मुद्दामा प्रतिवादीलाई थुनामा पठाउनु पर्छ भन्ने सम्बन्धमा व्यवस्था गरेको छ। यसमा चाहिँ के त भन्दाखेरि 3 वर्ष जन्मकैद हुने सजाय, 3 वर्षभन्दा बढी कैद हुने सजाय, कैद हुने कसुर, जन्मकैद हुने कसुर। अर्को के त भन्दा अथवा त्यस्तो खालको कसुरमा कसैले उद्योग गरेको छ, दुरुत्साहन गरेको छ, षड्यन्त्र गरेको छ अथवा मतियार भएको छ भने त्यस्तो कसुरमा यदि तत्काल प्राप्त प्रमाणको आधारमा ऊ निर्दोष देखिँदैन भने उसलाई थुनामा पठाइन्छ। तर केही अवस्थाहरूमा 3 वर्ष कैद हुने कसुर बाहेक त्यो तलको तलको तल्लो थ्रेसहोल्डकोमा पनि अदालतले थुनामा पठाउन सक्छ। जस्तो अदालतमा आएर उसले अभियोग स्वीकार गर्यो भने उसलाई अदालतले थुनामा पठाउन सक्छ। अर्को, विदेशी नागरिक छ, 1 वर्षभन्दा बढी कैद हुने कसुर गरेको छ भने र उसलाई छोड्यो भने ऊ फर्किआउने सम्भावना छैन भने पनि अदालतले उसलाई थुनामा पठाउन सक्छ। अर्को, अदालतबाट पक्राउ पूर्जी जारी भयो, ऊ हाजिर हुन आएन, पछि पक्राउ भयो र उसले यो कारणले म अदालतले बोलाउँदा नआएको भन्न सकेन, सन्तोषजनक कारण दिन सकेन भने पनि उसलाई थुनामा पठाउन सक्छ। र अर्को चाहिँ के त भन्दाखेरि अभियोग लाग्नुभन्दा 3 वर्ष अघिको अवधि, जस्तो मानौ अहिले 81 साल छ भने 78, 79, 80, 81, 78 साल यता उसले कुनै कैद सजाय पाएको रहेछ कुनै कसुरमा भने उसलाई पनि थुनामा अदालतले पठाउन सक्छ। अब यो बाहेक धरौटी वा जमानतमा कस्तो अवस्थामा छोड्न सक्छ त भनेर भन्दाखेरि 10 वर्षभन्दा बढी कैद सजाय हुन सक्ने कसुरमा बाहेक अभियुक्तलाई अदालत धरौटी वा जमानतमा छोड्न सक्ने अवस्थाहरू, जस्तो मानौ यो 10 वर्षसम्म कैद हुने, के अरे कैद सजाय हुने कसुर छ भने तर अभियुक्त बालबालिका छ, शारीरिक मानसिक रोगी छ, 7 महिनाभन्दा बढीको गर्भवती छ, 75 वर्षभन्दा माथिको वृद्ध छ भने 10 वर्षसम्म हुनेमा पनि अदालतले के त भनेर भन्दाखेरि उसलाई धरौट वा जमानतमा चाहिँ छोड्न सक्छ। अब अर्को चाहिँ धरौट वा जमानत वा ब्याङ्क जमानत लिने सम्बन्धी व्यवस्था दफा 68, 67 पछि अब 68मा आउँ। 67मा चाहिँ थुनामा राख्न सक्ने ग्राउन्डहरूको बारेमा बोलेको छ। 68मा धरौट वा जमानतको सम्बन्धमा बोलेको छ। के त भन्दाखेरि दफा 67 को अवस्था बाहेक कुनै अभियुक्त उपरको अभियोग प्रमाणित हुने मुनासिब आधार भएमा अदालतले निजसँग धरौट जमानत वा ब्याङ्क जमानत माग्न सक्छ। के त भन्दाखेरि माथि 67 को क्राइटेरियामा पर्दैन भने, 67 को क्राइटेरिया भनेको थुनामा पठाउने क्राइटेरिया भयो, त्यो 67 को क्राइटेरियामा पर्दैन भने 68ले के त भन्दाखेरि उसलाई धरौट जमानत सम्बन्धी यो माग्न सक्ने व्यवस्था यो गरेको छ दफा 68मा। अब अर्को म एउटा इम्पोर्टेन्ट क्वेसन यो परीक्षाको पोइन्ट अफ भ्यूबाट, यो धरौट वा जमानत ब्याङ्क जमानत तोक्ने आधार के के हो त भनेर यो एउटा इम्पोर्टेन्ट क्वेसन हुन सक्छ तपाईँहरूको नोटिसको लागि। के त भन्दाखेरि अदालतले त धरौटी माग्ने कुरामा एकरूपता छैन, होइन, कुनै कति मागेको छ, कुनैमा कति मागेको छ, यो सम्बन्धमा चाहिँ के आधारमा माग्नुपर्छ, मुलुकी फौजदारी कार्यविधि संहितामा यो सम्बन्धी के आधारहरू तोकिएको छ, यसरी प्रश्नहरू बन्न सक्छन्। र अदालतले मानौ कुनै मुद्दामा प्रतिवादीलाई थुना देखेन, अब उसँग धरौटी जमानत अथवा ब्याङ्क ग्यारेन्टी माग्ने भयो, के आधार हो त भनेर दफा 72मा छ। जस्तो कसुरको प्रकृति, गम्भीरता कति छ, अभियुक्त वा कसुरदारको आर्थिक अवस्था, पारिवारिक स्थिति कस्तो छ, उसको कसुर गर्दाखेरिको उमेर कस्तो छ, पहिला उसले त्यस्तो कुनै सजाय पाएको छ कि छैन, अथवा एउटै वारदातमा विभिन्न कसुर गरेको छ कि छैन। जस्तो मानव गयो त्यहाँ चोरी पनि गर्यो, डकैती पनि गर्यो, नभएर जक उद्योग पनि गर्यो भने के त गम्भीरता बढ्ने भयो। अब त्यस्तै गरेर निजलाई भएको हुन सक्ने, निजले बेहोर्नु पर्ने क्षतिपूर्ति कति छ, कसुरबाट परिणाम कस्तो सिर्जना भएको छ, अनि कसुर उसले साबिती स्वीकारेको छ कि छैन, यस्ता कुराहरूको आधारमा के त भन्दाखेरि धरौटी जमानत अथवा यो ब्याङ्क जमानत मागिन्छ। म अहिले एकछिनमा आउँछु नेपालमा धरौटीमा चाहिँ किन एकरूपता भएन, यसका समस्याहरू के हुन् भन्ने सम्बन्धमा म एकछिनमा आउँछु। म अहिले यति मात्र के निवेदन गर्छु भन्दाखेरि यो दफा 72मा चाहिँ धरौटी जमानत ब्याङ्क जमानत माग्ने आधारहरू छन्, यी कुराहरू भन्ने। अब 67, 68 र 72को कुरा मैले गरेँ। थुनामा पठाउन सक्छ 67 बमोजिम, 68 बमोजिम उसलाई धरौटी जमानत वा ब्याङ्क जमानत माग्न सक्छ। अब के त भन्दाखेरि मानौ चित्त बुझेन भने अदालतले, मानौ जिल्ला अदालतले कसैलाई थुनामा पठायो, उसलाई चित्त बुझेन त्यो आदेशमा, म त धरौटीमा निस्कन, म तारिखमा निस्कन पाउनु पर्ने हो, होइन? अथवा अदालतले मानौ जिल्ला अदालतले 50 लाख धरौटी माग्यो, यो बढी भयो, मलाई धरौटी माग्नु हो भने एक तह माथि के त भन्दाखेरि निवेदन दिन पाइन्छ। यसलाई भन्छ अहिलेको भाषामा 73 नम्बरको निवेदन भनेर भनिन्छ। के त भन्दा मानौ जिल्ला अदालतले कुनै प्रतिवादीलाई थुनामा पठाउने आदेश गर्यो, अब त्यो प्रतिवादीले होइन म थुनामा होइन, म त बाहिर धरौटीमा निस्केर, जमानतमा निस्केर अथवा तारिखमा निस्केर मैले मुद्दा लड्न पाउनुपर्छ भन्न भन्यो भने ऊ दफा 73 बमोजिम त्यो जिल्ला अदालतको पुनरावेदन सुन्ने उच्च अदालतमा जान पाउँछ। यसलाई अहिलेको चलन चल्तीको भाषामा 73 नम्बर निवेदन भनेर भनिन्छ। जस्तो तपाईँहरूले 73 नम्बर निवेदन भनेर सुन्नुभयो भने के बुझ्नुहोस् भन्दाखेरि तल्लो अदालतले उसलाई कि थुनामा पठायो कि धरौटी माग्यो, त्यो उप उसलाई चित्त बुझेन, त्यही भएर ऊ एक तहमाथि गयो 73 नम्बर बमोजिम। यसलाई 73 नम्बरको निवेदन भनेर भनिन्छ। र सामान्यतया के त भन्दाखेरि 5 वर्षभन्दा कम कैद हुनेको चाहिँ एक तह, र त्योभन्दा माथिको छ भने मानव उच्चमा पनि चित्त बुझेन भने माथिल्लो जन्म कैद हुने 5 वर्षभन्दा बढी छ भने सर्वोच्चसम्म जान पाइन्छ। अब यो कुराहरू चाहिँ जस्तो धरौटी लिँदा अदालतबाट तोकिएको समय र स्थानमा त्यस्तो व्यक्ति उपस्थित नभएमा धरौटी दफत हुन्छ। जस्तो मानौ 50 लाख रुपियाँ धरौटी तिर्यो, ऊ निस्क्यो, तर उसलाई भोलि बोलाउँदाखेरि तोकिएको ठाउँमा आएन भने उसको धरौटी के त भन्दाखेरि जफत हुन्छ है। त्यस्तै गरेर यो कुराहरू भयो। अब यति कुरा गरेपछि म तारिखमा आउँछु। तारिख भनेको चाहिँ अघि मैले भने अदालतले तारिख तोक्दा के त भन्दा तारिख भनेको चाहिँ तोकिएको समयमा मितिमा म उपस्थित हुन्छु भनेर जुन सुनिश्चितता गरिन्छ त्यसलाई तारिख भनेर भनिन्छ। तारिखमा चाहिँ के त भन्दाखेरि दफा 81 यो सम्बन्धी, 81 82 यो सम्बन्धी व्यवस्थाहरू छ। तारिखमा के त भन्दाखेरि त्यहाँ तारिख पर्चा दिइन्छ उसलाई, अनि तारिख पर्चामा आएर उसले अब यो मितिमा आउने भनेर त्यहाँ जनाउँछ, त्यो मितिमा आउने र त्यो मितिमा आएर के काम गर्ने हो, जस्तो साथी हो के अरे बकपत्र गर्ने तारिख हो कि अथवा के भन्छ बयान अथवा अरू खालका के अरे पेशी तारिख हो कि होइन, साधारण तारिख हो कि त्यहाँ उल्लेख गरिन्छ र आएर त्यो तारिख पर्चामा के त भन्दाखेरि उसले त्यहाँ सही गरेर हाजिरी गर्नुपर्ने हुन्छ। यो के हो त तारिख हो। यो सम्बन्धी तपाईँहरूले म यो ह्यान्डआउट तपाईँहरूलाई उपलब्ध गराउँछु, यसमा तपाईँहरूले हेर्नु सक्नुहुन्छ। अब यति भनेपछि अब हामी परीक्षाको तयारी गरिरहेको हुँदा परीक्षाको सन्दर्भबाट यसमा एउटा एकदमै महत्त्वपूर्ण हुन सक्ने क्वेसन के हो भन्दाखेरि नेपाल थुन्चेकको आदेश भनेको के हो, नेपालको सन्दर्भमा थुन्चेक आदेश गर्दा रहेका समस्याहरू के के हुन् भन्ने एउटा राम्रो क्वेसन बन्न सक्छ। त्यसकारण यो थुन्चेकको सम्बन्धमा रहेका समस्याहरूमा म छलफल गर्छु। यो ह्यान्डआउट तपाईँहरूले पाउनुहुन्छ। जस्तो के त भन्दाखेरि हाम्रो सन्दर्भमा थुन्चेकको आदेश, थुन्चेक सम्बन्धमा कस्ता समस्याहरू रहेका छन् भनेर भन्दाखेरि थुनामा राख्ने वा धरौटी वा तारिखमा राख्ने भन्ने सम्बन्धमा चाहिँ वस्तुनिष्ठ आधार छैन। कानुनमा त तोकेको छ तर पनि एकरूपता कायम हुन सकेको छैन। उस्तै खालको मुद्दामा कोहीमा थुनामा पठाउने, कसैमा धरौटी माग्ने, अथवा एउटै अदालतका पनि एउटा इजलासले चाहिँ एउटा प्रतिवादीलाई धरौटीमा छोड्ने, एउटालाई थुनामा पठाउने गरेका धेरै उदाहरणहरू। त्यसकारण थुन्चेकको आदेश भनेको के हो, नेपालको सन्दर्भमा थुन्चेकको सम्बन्धमा रहेका समस्याहरू के हुन्, बुदागत रूपमा लेख्नुहोस् अथवा उल्लेख गर्नुहोस् भन्यो भने पहिलो नम्बरमा हामी के लेख्न सक्छौँ भन्दा थुनामा राख्ने वा धरौटी वा तारिख राख्ने सम्बन्धमा वस्तुनिष्ठ आधार नभएको। अर्को समस्या के छ भनेर भन्दाखेरि थुनामा राखिएको अभियुक्त पछि निर्दोष साबित भएमा क्षतिपूर्ति भराउने सम्बन्धी व्यवस्था नरहेको। जस्तो थुनामा पठाइयो, 2 वर्षपछि मुद्दा फैसला हुँदा उसले सफाई पायो। अब के छ त भन्दा हाम्रो अहिलेको व्यवस्था अनुसार उसले क्षतिपूर्ति पाउँदैन। यो एउटा समस्या छ। जस्तो मानौ 2 वर्ष 3 वर्ष थुनामा बस्यो, पछि अदालतले निर्दोष गर्यो भने ऊ 2 वर्ष बस्यो, तर उसले क्षतिपूर्ति भराउने सम्बन्धी हाम्रोमा व्यवस्था छैन। यो पनि थुनछेकमा रहेको एउटा समस्या हो। अर्को के त भन्दाखेरि थुनामा राख्ने सम्बन्धमा एकरूपताको कमी। जस्तो समान खालको मुद्दामा पनि अलग प्रकृतिको आदेश हुने गरेको। जस्तो मैले एकरूपता के भन्दाखेरि एउटै मुद्दामा दुई तिनवटा प्रतिवादी अलग अलग हाजिर हुन गए भने कोहीलाई धरौटीमा छोड्ने, कोहीलाई थुनामा राख्ने, कोहीलाई तारिखमा छोड्ने पनि छ। यो एकरूपताको कमी पनि एउटा समस्याको रूपमा रहेको छ। धरौटी वा जमानत माग गरिएको कतिपय अवस्थामा एकै वारदातको गरिब धरौटी राख्न नसकी थुनामा जानु परेको तर धनी धरौटीमा निस्कने अवस्था रहेको। जस्तो भन्दाखेरि अघि मैले भनेको थिएँ, धरौटी माग्दाखेरि व्यक्तिको आर्थिक क्षमतालाई पनि हेर्नुपर्ने हुँदो रहेछ। जस्तो मानौ 3जना प्रतिवादी उप मुद्दा चल्यो, समान कसुर हो, एउटै कसुर हो, बराबर धरौटी मागिदिँदा धनी तिरेर निस्किन्छ, गरिब तिर्न सक्दैन। त्यहाँ पनि के त भन्दाखेरि अलिकति भेदभाव जस्तो देखिन्छ। त्यसकारण अर्को थुन्चेकको सम्बन्धमा रहेको अर्को समस्या के हो भन्दाखेरि एकै वारदातको गरिब धरौटी राख्न नसकी थुनामा, धनी धरौटीमा निस्केको पनि छ। अब जमानत र धरौटीमा राख्ने सम्बन्धमा पर्याप्त नजिर छैन र भएको नजिरमा पनि वास्तवमा के त भन्दाखेरि एउटा अब्जेक्टिभ ग्राउन्डहरू चाहिँ एकदमै त्यो नहुँदाखेरि एकरूपता छैन। अब थुन्चेको क्रममा मिडिया ट्रायलको प्रभाव पर्ने गरेको मुद्दा लगेपछि थुन्चेकको थुनामा राख्ने हो कि धरौटमा राख्ने हो कि तारिखमा राख्ने हो भन्ने सम्बन्धमा त्यहाँ बहस हुँदाखेरि मिडिया ट्रायल यस्तो तरिकाबाट छ कि त्यसले पनि प्रभाव पार्ने गरेको छ। वस्तुनिष्ठ भन्दा पनि आत्मनिष्ठ आधारमा थुन्चेको आदेश हुने गरेको होइन। यो तपाईँहरूले अब यो त बुझिहाल्नुहुन्छ। अब्जेक्टिभ ग्राउन्ड भन्दा पनि मानव न्यायाधीशलाई लाग्यो, उसले गरिदियो, कुनैमा गर्यो कुनैमा गरेन होइन, त्यस्तो खालको छ। त्यो के हो त भन्दाखेरि थुन्चेकको सम्बन्धमा विद्यमान समस्याहरू मैले फेरि पनि दोहोऱ्याएर भन्छु। मैले अहिलेसम्म थुन्चेकको आदेश भनेको के हो, थुन्चेकको आदेशमा के के गरिन्छ होइन, थुनामा राख्ने, धरौटी जमानतमा राख्ने अथवा तारिखमा राख्ने त्यो गरिन्छ। त्यो भनेको के हो त्यो भने, त्यो पछि दफा 67 को व्यवस्था कस्तो मुद्दामा चाहिँ कस्तो अवस्थामा चाहिँ थुनामा पठाउनु पर्छ भनेर मैले भने। त्यो पछि दफा 68 कस्तो अवस्थामा धरौटी जमानत तारिखमा छोड्नुपर्छ भन्ने मैले भने। दफा 72 को कुरा गरेँ। दफा 72 मा मैले यो धरौटी जमानत को ग्राउन्डहरू के के हुन् त, आधारहरू के के हुन् भनेर मैले छलफल गरेँ। त्यो पछि मैले तारिखको बारेमा छलफल गरेँ र म अहिले चाहिँ थुन्चेकको सम्बन्धमा रहेका समस्याहरूको बारेमा मैले छलफल गरेँ। अब यो समस्याहरू भएपछि यो समाधान गर्न के गर्न, परीक्षामा त यही तरिकाबाट क्वेसन, यसको समस्या के हो, उपायहरू के हो भनेर समाधानका उपायहरू, जस्तो यो समस्याहरू तपाईँहरूले अझै तपाईँहरूको जानकारीमा छ भने थप्दै पनि जान सक्नुहुन्छ, यति नै यतिवटै भन्ने छैन यसको। के त भन्दा यसको समाधानका उपायहरू के हुन सक्छन् भन्दाखेरि पहिलो कुरा चाहिँ कस्तो अवस्थामा थुनामा राख्ने र कस्तो अवस्थामा धरौटी माग गर्ने भन्ने सम्बन्धमा चाहिँ वस्तुगत आधार तय गर्नुपर्छ, अब्जेक्टिभ ग्राउन्ड तयार हुनु पर्यो। त्यसले गर्दा के हुन्छ त भन्दा एकरूपता कायम होस्। मैले फेरि पनि भने कुनै मुद्दामा एउटा इजलासले धरौटीमा मागेको छ, फेरि त्यही मुद्दामा अर्को प्रतिवादीले अर्को इजलासले थुनामा पठाइदिएको छ, एउटै न्यायाधीशले गरेको पनि एउटा मुद्दामा अघिल्लोमा एउटा गरेको छ, पछिल्लोमा अर्को गरेको छ। यो के हो त भन्दाखेरि वस्तुगत आधार नहुँदा एकरूपता नभए ठुलो समस्या हो। त्यसको कारण वस्तुगत आधार तयार हुनु पर्यो। न्यायाधीशको तजबिज अधिकारलाई सीमित गरिनु पर्यो। जस्तो न्यायाधीशलाई लाग्यो गर्यो त्यो होइन कि उसले पनि सर्टेन ग्राउन्डलाई टेकेर आधार कारण खोलेर गर्नुपर्ने। थुन्चेको क्रममा हुने मिडिया ट्रायललाई निरुत्साहित गरिनु पर्ने। जस्तो पठाउने कुरामा मिडिया ट्रायलले धेरै भूमिका खेलेको हुन्छ, त्यो पनि एउटा ठुलो चुनौतीको रूपमा रहेको छ, त्यसलाई निरुत्साहित गर्नु पर्यो। अभियुक्तको आर्थिक हैसियतलाई समेत विचार गरी धरौटी माग गर्ने अभ्यास गर्नुपर्ने। उसको आर्थिक हैसियत मैले अघि भने धनी तिरेर निस्किन्छ, गरिब भित्र पर्छ। अब न्यायाधीशले गरेको थुन्चेको आदेशमा एकरूपता नभएको अवस्थामा निजलाई सो सम्बन्धमा उत्तरदायी बनाइनु पर्यो। जस्तो एउटै न्यायाधीशले मानौँ सेम ग्राउन्डमा एउटामा छोड्छ एउटामा थुन्छ भने उसलाई के त भन्दाखेरि उत्तरदायी होइन भने के त भन्दा एकरूपता कायम हुन सक्दैन। यसरी मैले आजको यो मोडल क्लासमा मैले यो थुन्चेकको आदेश सम्बन्धमा छलफल गरेँ। म फेरि पनि एकचोटि सर तपाईँहरूलाई म यसलाई रिक्याप गर्छु। जस्तो परीक्षामा यहाँबाट आउन सक्ने क्वेसन भनेको चाहिँ यो बेसिकली यो चाहिँ फौजदारी कार्यविधि संहितासँग सम्बन्धित टपिक हो। थुन्चेकको आदेश भनेको के हो भनेर सोध्न सक्छ। यसमा हामीले दिनुपर्ने जवाफ भनेको कुनै प्रतिवादी उप अदालत तथा मुद्दा हेर्ने निकाय समक्ष अभियोग पत्र दर्ता भएपछि मुद्दाको अन्तिम किनारा नलाग्दासम्म त्यो प्रतिवादीलाई थुनामा राख्ने हो कि धरौटी माग गर्ने हो कि अथवा साधारण तारिखमा छोड्ने हो, त्यो सम्बन्धमा मुद्दा हेर्ने निकायले जुन आदेश गर्छ त्यसलाई थुन्चेक आदेश भनेर भनिन्छ। बाँकी कुरा तपाईँहरूले यहीँ हेर्न सक्नुहुन्छ, यो नोट्स तपाईँहरूले पाउनुहुन्छ। अब यसका सिद्धान्तहरू के हुन्? दोषी ठहर नभएसम्म उसलाई निर्दोष मान्नुपर्छ, धरौटी योग्य अपराधमा धरौटी पक्षको अधिकार हो, यी लगायतका कुराहरू मैले यहाँ भने। त्यो पछि मैले थुनामा पठाउने भनेको चाहिँ उसलाई कारागारमा पठाउने हो। मुद्दाको अन्तिम टुङ्गो नलाग्दासम्म ऊ कारागारभित्र बसेर मुद्दाको पूर्वपक्ष गर्नुपर्छ, मुद्दा लड्नुपर्छ। मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 67 मा कस्तो ग्राउन्डमा मुद्दामा थुनामा पठाउने भनेर व्यवस्था छ। 3 वर्षभन्दा बढी कैद हुने, कसुर गरेको अथवा त्यस्तो कसुरमा मतियार भएको, उद्योग गरेको, दुरुत्साहन गरेको, षड्यन्त्र गरेको छ भने र तत्काल प्राप्त प्रमाणबाट ऊ दोषी देखिन्छ, निर्दोष देखिँदैन भने थुनामा पठाउनु पर्छ। दफा 67 को व्यवस्था। दफा 68मा धरौटी जमानत माग्ने सम्बन्धमा व्यवस्था छ। धरौटी जमानत माग्नु भनेको चाहिँ अदालतमा प्रतिवादी उपस्थित हुन्छ भन्ने कुराको ग्यारेन्टीको लागि सुरक्षण बापत जुन तपाईँको सम्पत्ति अथवा रकम राखिन्छ त्यसलाई जमानत अथवा धरौटी भनेर भनिन्छ। दफा 72मा चाहिँ कस्तो खालको आधार लिनुपर्छ भन्ने व्यवस्था छ। त्यो पछि तारिख हुन्छ, तारिखमा चाहिँ आएर प्रतिवादी तोकिएको मितिमा ऊ हाजिर हुन्छ अदालतमा र बोलाउँदा जानुपर्छ। कम गम्भीर खालका मुद्दाहरू र तत्काल प्राप्त प्रमाणबाट दोषी देखिँदैन, निर्दोष देखिन्छ भने अदालतले तारिखमा राख्छ। यति कुरा मैले तपाईँहरूलाई निवेदन गरेपछि थुन्सेकको सम्बन्धमा रहेका समस्याहरू र समाधानका उपायहरूको बारेमा पनि मैले तपाईँहरूलाई छलफल गरेँ। र यति भनेर मैले आजको हाम्रो यो फर्स्ट क्लास हो, जस्ट यो चाहिँ एउटा मोडल नमुना क्लास हो। भोलि हामी यो साक्षी परीक्षणमा हामी छलफल गर्छौँ। अब यति भनेपछि तपाईँहरूको केही छ भने हामी भोलि एडमिसन भएर पछि आइतबारबाट जुन हाम्रो क्लास स्टार्ट हुन्छ त्यसमा हामी दोहोरो छलफल गर्छौँ। म यति भनेर आजको क्लास चाहिँ यहीँ नै टुङ्ग्याउँछु। हस्। र एक दुईजना साथीहरूले यो सरले थर्ड पेपरको बुक लेख्नु भएको छ भनेर भन्नुभएको छ, मैले लेखेको छु। यो रुद्राक्ष पब्लिकेसनले मार्केटमा ल्याएको छ, तपाईँहरूले बजारमा त्यो पाउन सक्नुहुन्छ। र अरू अब जमानी र जमानत बिचको फरक के हो भनेर एकजना साथीले यहाँ सोध्नु भएको छ। मैले अघि पनि भने, जमानतमा चाहिँ सम्पत्ति अथवा रकम राखिन्छ भने जमानी भनेको चाहिँ कसैले ग्यारेन्टी यसलाई म उपस्थित गराउँछु भनेर जिम्मा लिने काम। र यति भनेर मैले आजको क्लास यहीँ सकेँ। भोलि पनि हामी 8 बजे यो थुन्सेक आदेश र साक्षी परीक्षण भन्ने टपिकमा छलफल गर्दैछौँ। हामी साक्षी परीक्षणमा हामी भोलि छलफल गर्छौँ र अलिकति यो मोडल क्वेसनहरू पनि छ मसँग, त्यसमा हामी छलफल गर्छौँ। हस्, धन्यवाद, नमस्कार।